पूर्व राजा एवं रानी कोमल राज्यलक्ष्मी देवी शाह एवं राज परिवारको अहिले सवारी यो नर्मदेश्वर धाममा आउने क्रममा अब नजिकै नजिकै आइपुगेको छ। बाटोमा हजारौँ नरनारीहरूले राजालाई एवं राज परिवारलाई पुष्पगुच्छा दिँदै आफ्नो सद्भाव प्रकट गरिरहेको अवस्था छ। अगाडि जो सबैभन्दा अगाडि चाहिँ बाजा बज्दै गएको अवस्था छ। अनि पछाडिपट्टि जो नरनारीहरूले भजन कीर्तन गर्दै नाराबाजी गर्दै राज संस्थाको बारेमा चाहिँ, राज संस्थाको लागि राज संस्था पुनर्स्थापनाको कुनै विकल्प छैन भन्दै नरनारीहरू उपस्थित भइरहेको अवस्था छ। यहाँ हामी आज 2075 साल पौष 15 गते नर्मदेश्वर धाम पोखरा को यो शुक्ला गण्डकीको किनारमा रहेको यो नर्मदेश्वर धाममा आज पूर्व राजा एवं राज परिवारको तर्फबाट यो मन्दिरको दर्शन एवं पूजा आजाको कार्यक्रममा यहाँ अत्यन्त अत्यन्त श्रद्धालु भक्तजनहरू भनौँ सम्पूर्ण नेपालीहरू यहाँ भव्य उपस्थित रहेको अवस्था हामी यहाँ देख्न सक्छौँ। यहाँ यो कार्यक्रमलाई व्यवस्थापन गराउने यो अनिल बाबा हुनुहुन्छ। यहाँ पनि हजुर म आभारी छु प्रभु, म आभारी छु।
जनतालाई प्रत्यक्ष तपाईँले हजारौँ जनताको एकतालाई प्रत्यक्ष देखाइदिइराख्नु भएको छ।
हजुर प्रभु, हजुर प्रभु, हजुर
यस सत्कर्मको लागि शिक्षण नेपालको तर्फबाट डमरू बाबालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हजुर प्रभु, म आभारी छु प्रभु, म आभारी छु। हो पछाडिपट्टि पनि त्यस्तै तरहले नरनारीहरू यहाँ पुरा भिड भइरहेको अवस्था छ। राजा रानीलाई चाहिँ हातमा आफ्नै हातबाट चाहिँ पुष्पगुच्छा दिनको लागि नरनारीहरू यहाँ एकदम तयार भएको अवस्था छ।